होइन, अहिले हामीले हाम्रो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, तपाईँको चाहिँ औद्योगिक क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा समाजका धेरै युवा वर्गहरूले आफूलाई अब्बल बनाइसकेको छ। हिजो हाम्रो जस्तो देशमा चाहिँ सीमित मानिसहरू मात्र अब्बल थिए। अब हिजो चाहिँ सयौँ सङ्ख्यामा मात्र राम्रा मान्छे थिए भने अहिले लाखौँको सङ्ख्यामा राम्रा मान्छेहरू आयो। सङ्गीतमा हेर्नुहोस्, साहित्यमा हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, अर्थशास्त्रमा हेर्नुहोस्, उद्योग व्यापार व्यवसायमा युवाहरूको यति ठुलो जमातलाई समाजमा आइसकेको छ। त्यो जमातले चाहिँ समाजका सबै हिस्साहरूलाई अब नेतृत्व गर्छ। र हामीले हिजोको नेतृत्वको विषयमा जुन कुरा गर्छौँ, हामीले सम्मान गरौँ। संसारमा कमजोर नभएका मान्छे कोही पनि हुँदैन। उहाँहरूका कमजोरीहरू उहाँहरूले चाहिँ बिर्सिदिएर छोडिदिएर राम्रा पक्ष अगाडि बढाइदिया भए समाज अर्कै ढङ्गले गतिवान हुन्थ्यो। उहाँले त्यो सकेन, त्यसकारण त्यस्तो भयो भन्न ठान्नु पर्यो। र आजको युगलाई चाहिँ हामी जस्ता युवाहरूले नै रूपान्तरणका लागि समाजका विविध पक्षहरूलाई विविध ढङ्गले साइन्स एन्ड टेक्नोलोजीमा, रिसर्चमा, मिडियामा होस्, अर्थतन्त्रमा होस्, हाम्रो चाहिँ औद्योगिक क्षेत्रमा होस्, शासन व्यवस्थामा होस्, सुशासनका कुरा, प्रजातन्त्रीकरण गर्ने कुरा होस्, यी सबै मानिसहरूलाई सचेतनापूर्वक तपाईँले सङ्गठित गर्ने हो भने हाम्रो यो पुस्ताले गर्ने नेतृत्व भनेको अबको विश्वको लागि नेपालको सार्थक परिवर्तन गर्ने नेतृत्व चाहिँ हामीले यो पुस्ताले दिन सक्छौँ।